ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाका अध्यक्ष फणिन्द्र नेपाल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
हजुर, यहाँलाई धन्यवाद।
अब सरलाई विशेष गरेर चुच्चे नक्सा ग्रेटर नेपालसँग सम्बन्धित मान्छे हो जस्तो लाग्छ होइन। हिजो प्रधानमन्त्रीले देशवासीको नाममा जो सम्बोधन गर्नुभयो त्यसमा पहिलोपटक नेपालको नक्सा देखिने एउटा लोगो देखियो होइन। त्यो चुच्चे नक्सा हो कि बुच्चे नक्सा हो भन्ने कुरामा सबै नेतृत्वहरूले शङ्का गरे।
हजुर,
तपाईँलाई के लाग्छ, त्यो चुच्चे नक्सा थियो या बुच्चे नक्सा?
प्रधानमन्त्री बोल्दाखेरि उहाँको पृष्ठभूमि भनौँ न, ब्याकग्राउन्डमा अब निशान छाप राखेको छ, तर त्यो अलिकति फरक किसिमको देखिन्छ। तपाईँले भने जस्तै मैले चाहिँ त्यसलाई इन्लार्ज गरेर हेरेँ। पछाडिपट्टि चाहिँ जुन सगरमाथाको चाहिँ चित्र छ त्यो चाहिँ हिउँ पग्लिएको, त्यो झरेको हिउँ पनि देखिन्छ, अनि निलो भाग पनि देखिन्छ, भनौँ ढुङ्गाको भाग भनौँ न, पत्थरको भाग, चट्टान, अनि हिउँ परेको पनि देखिन्छ। अनि त्यो नेपालको चुच्चो चाहिँ अथवा चाहिँ अद्यावधि गरिएको जुन नक्साको भाग हो लिम्पियाधुरा, त्यो चाहिँ त्यो हिउँ पग्लिएको सेतोसँग त्यो जोडिएको छ। अनि त्यसलाई इन्लार्ज गरेर हेर्दाखेरि चाहिँ त्यो चुच्चो देखिन्छ, तर इन्लार्ज नगरिकन हेऱ्यो भने चाहिँ त्यो चाहिँ बुच्चो नै देखिन्छ। तर यो चाहिँ बदनियतपूर्ण हो, किनभने नेपालको नक्सा क्लियर नहुने गरी किन राखियो, किन बनाइयो? यो त बदनियतपूर्ण देखिन्छ। नक्सा त छ, तर के भने इन्डियालाई खुसी पार्न चुच्चो नदेखाएर बुच्चो नक्सा देखाएको भनेर जसले पनि अनुमान गर्न सक्छ, जसले पनि आरोप लगाउन सक्छ।
यो जेनजी आन्दोलनको एउटा भनौँ न यो फल पाएको भन्ने,
हजुर
जेनजी आन्दोलन जो भयो यत्रो होइन, काया पलट भन्ने सत्ता पलट पनि भयो, त्यसको यो प्रतिफल हो त यो चुच्चे नक्साबाट बुच्चे नक्सामा झर्नु
हजुर। केपी ओली अपदस्थ हुनुको एउटा कारण चुच्चे नक्सा हो। चुच्चे नक्सामा रहेकै लिपुलेख भन्ज्याङबाट इन्डिया र चिनले सीमापार व्यापार गर्ने कुरामा चाहिँ सङ्घाइमा आपत्ति जनाएको हुनाले त्यसबाट रुष्ट भएको चाहिँ इन्डिया अमेरिकासँग पनि मिलेर जेनजी आन्दोलनबाट त्यसलाई चाहिँ रक्तपातपूर्ण बनाउँदै अनि राजीनामा गर्न बाध्य पारेको भन्ने कुरा छ नि। अनि अहिले चर्चा केमा आइरहेछ भने इन्डिया चाहिँ नेपालले त्यो चुच्चे नक्साको भागलाई हटाउनै पर्छ, पुरानै अवस्थामा आउनुपर्छ भन्ने उनीहरूको माग छ। त्यो चाहिँ अनुमान गरेको कुरा होइन कि त्यो साँचो कुरा हो। र अर्को चाहिँ के छ भने हामी नेपालीले बुझिराखेको कुरा, पत्रकारहरूले पनि बुझ्नुपर्ने कुरा, हामीले अभियान गर्नेहरूले पनि बुझ्नुपर्ने कुरा के भने 100 रुपियाँको नोटमा पृष्ठभूमिमा नेपालको पुरानो नक्सा थियो। अनि प्रचण्ड प्रधानमन्त्री हुँदा एउटा निर्णय भयो मन्त्री परिषदबाट कि त्यो 100 रुपियाँको नोटमा रहेको नेपालको पुरानो नक्साको ठाउँमा अद्यावधिक गरिएको नक्सा, जसलाई चाहिँ सबैले बुझ्ने भाषामा चाहिँ चुच्चे नक्सा भन्छन्, त्यो नक्सा राख्ने भनेर त्यसलाई चाहिँ मन्त्री परिषदले त्यो प्रस्ताव पारित गर्यो र राष्ट्र बैङ्कले अनि टेन्डर आह्वान गर्यो। त्यो टेन्डर चाहिँ अनि जनवादी गणतन्त्र चिनले पार्यो। अनि 33 करोड थान 100 रुपियाँका नोटहरू चाहिँ चिनबाट छापिएर आउँछन् भन्ने भयो। त्यो गएको वर्षको दसैँमै आउनुपर्ने, आएन। यो पटकको दसैँमा आउला भनेर सोचेको आएन। र बाहिर हल्ला के छ भने इन्डियाले यति धेरै दबाब दियो कि नेपाल सरकारले त्यो 33 करोड थान जुन सयको नोटहरू हुन् त्यो छाप्नको निमित्त टेन्डर पारेको भए तापनि त्यसलाई स्थगित गरेको छ भन्ने आएको छ।
नक्सा?
अब त्यो पुरानो नेपालको नक्सा पनि नराखिकन अथवा नयाँ नक्सा पनि नराखिकन अरू कुनै प्राकृतिक चिन्हहरू राखेर त्यो 100को नोट छापेर आउनु पनि सक्छ।
तर तपाईँहरू जस्ता पत्रकारले राष्ट्र ब्याङ्कको गभर्नर कहाँ पुगेर यो नक्साको अवस्था के छ भनेर बुझ्नुपर्ने हो। अब तपाईँहरू भन्नुहोस्, एकपल्ट जानुहोस् र यो विषयमा चाहिँ उत्सुकता राखेको व्यक्तिको हैसियतले म पनि एकपटक चाहिँ गभर्नरलाई भेटेर यो तपाईँहरूले चाहिँ नेपाली जनतालाई कहिलेसम्म पर्खाइमा राख्नुहुन्छ, त्यो नेपालको नक्सा रहेको चाहिँ 100को नोट कहिले आउँछ? किनभने 33 करोड थान भनेको सानो सङ्ख्या होइन कि, त्यो 33 करोड भनेको चाहिँ 3 करोड नेपालीका हात हातमा पुग्ने नक्सा के अरे त्यो पैसा हो। र प्रत्येकको चाहिँ नयाँ नोटमा त्यो नयाँ नक्सा देख्दाखेरि अनि मान्छेको दिमागमा के हुने भयो भने नेपालको नक्सा चाहिँ सेट हुने भयो, एउटा बिम्ब बन्ने भयो। त्यो बन्नबाट रोक्नको निमित्त इन्डियाले भरमग्दुर प्रयास गरेको छ र इन्डियाको त्यो प्रयासमा नेपाल सरकार अब गएको चाहिँ भनौँ सरकार भनौँ न केपी ओलीको सरकार, त्यो केपी ओलीको सरकार पनि त्यसमा संलग्न भयो, किनभने उसले चाहेको भए त्यो 100को नोट छापेर पहिले नै आइसक्थ्यो। त्यसकारण राष्ट्रियता हाम्रो नेपालमा विज्ञापन गरिन्छ, खास व्यवहारमा राष्ट्रियतालाई लागू गरेको साह्रै कम पाइन्छ कि, त्यसको शिकार 100को नोट पनि भयो।
अब यो जेनजीहरूले जसरी आन्दोलन गरेपछि हुन त भ्रष्टाचार सुशासनको लागि गरे होइन, बाई चान्स सत्तापलट भइहाल्यो, तर त्यसको विकसित घटनाक्रमहरूलाई हेर्दै गयो भने अहिले जसरी प्रत्यक्ष निर्वाचित राष्ट्रपति भनेर यिनीहरूले माग गरिरहेको छन् होइन, धेरै कुराहरू जायज छन्, तर त्यो सँगसँगै यो जेनजीहरू धेरै जस्तोलाई अझै पनि लागेको छ यिनीहरूको एकजुट छैनन् होइन।
हजुर हजुर
तर यिनीहरूको एउटा सोसल मिडिया एप युज गर्छन् यिनीहरूले र नेपालको 75 जिल्लामा धेरै जस्तो सुरक्षाकर्मी प्रहरीमाथि आक्रमण गर्न सक्ने यिनीहरूको सङ्गठन विस्तार भइसकेको छ र त्यो सङ्गठनको नेतृत्व लगभग अमेरिकन एम्बेसी युथ काउन्सिलबाट नेतृत्व हुन्छ भन्ने कुराहरू पनि बाहिर प्रचार प्रसारमा आइरहेका छन् होइन। अब यो सङ्गठन साँच्चै कति खतरनाक देख्नुहुन्छ, जसरी तपाईँले दसैँपछिको आन्दोलनको कुरा पनि उठाइराख्नुहुन्छ होइन?
हजुर। अब जेनजी आन्दोलन इन्डो अमेरिकन रणनीति अन्तर्गत भएको भन्ने कुरा बाहिर आइसक्यो, यसलाई लुकाएर लुक्ने अवस्था छैन, किनभने साना मुलुकहरूमा ठुला मुलुकहरूको रणनीति अनुसार चाहिँ अब काम कारबाही गरिँदो रहेछ भन्ने कुरा पनि यसले प्रमाणित गर्यो। र यो जेनजीको आन्दोलन स्वतःस्फूर्त हुँदाहुँदै पनि यसलाई हाइज्याक गरियो भने तापनि जेनजीहरूलाई सक्रिय बनाउन, उनीहरूलाई रणनीतिक रूपमा चाहिँ चुस्त राख्न र दलहरूको टाउको जुन उठेको छ त्यसलाई फेरि झुकाउन जेनजीहरू अगाडि सङ्गठित रूपमा आउँछन् भन्ने कुरामा मलाई विश्वास छ। र त्यो खतरनाक पनि हुनसक्छ, किनभने उनीहरूले अब यद्यपि उनीहरूले गरेको होइन भनिए तापनि गएको आगजनीमा देश खरानी पारिएको जुन दृश्य हामीले देख्यौँ त्यसमा जेनजीको चाहिँ 0% पनि रोल छैन भन्न सकिँदैन कि, उनीहरू पनि कुनै न कुनै रूपमा संलग्न छन्, खालि के भने मात्रा मात्रै घटी बढी हो।
राजनीतिक दलले आन्दोलन गर्यो भने काठमाडौँ केन्द्रित गराउन 10-15 हजार उतार्न पनि कति गाह्रो पर्छ होइन। यो जेनजी आन्दोलन साँच्चै तपाईँले कल्पना गर्नु त देशैभरि एकैचोटि होइन यो जसरी उठेको छ नि, यिनीहरूले प्रयोग गर्ने सोसल मिडिया एप जसलाई हामीले डिस्कर्ड मार्फत यिनीहरूले कुराकानी गर्ने भन्छ, 3 लाखको हाराहारीमा सदस्य छन् भन्ने ती सदस्यहरूबाट हामीले जानकारीहरू पाइरहेका छौँ होइन।
हजुर
बालेन शाहले मेरो 90,000 फलान फलान भोट आउँछ भन्दाखेरि त्यतिखेर त्यसमा सदस्य 90,000 थिए भन्ने अनुमान छ।
हजुर।
साँच्चै यो सङ्गठन यत्रो ठुलो सङ्गठन, जोस जाँगर बढी भएको होइन, तर दिमाग हेऱ्यो भनेपछि भोलिको कुरा सम्झिन नसक्ने यो पुस्तालाई मिसलिड गरिरहेको छ कि लिड गरिरहेको छ त यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रले?
अनि एउटा कुरा त अन्तर्राष्ट्रिय शक्ति केन्द्रले समातिसकेपछि उसले आफ्नो इन्ट्रेस्ट अनुसार त्यो शक्तिलाई चलाउने हो होइन, अनि उसले चलाइराखेको पनि कुरा थाहा भइसक्यो। त जहाँसम्म तपाईँले चाहिँ उनीहरूको सङ्गठन चाहिँ बलियो छ, 3-4 लाख चाहिँ सङ्गठित सदस्य भइसके भन्ने जुन कुरा छ नि, तपाईँलाई म एउटा कुरा मेरो आफ्नो जीवनशैलीको कुरा गर्छु। म चाहिँ मैले सामाजिक सञ्जाल चलाउने भनेको फेसबुक अनि मेसेन्जरमा साथीहरूसँग कुराकानी गर्ने, त्यस पछाडि वाट्सएप अनि अब विच्याट, त्यस पछाडि अब अहिले एक्स भन्नु पऱ्यो। अनि केपी ओलीले चाहिँ प्रतिबन्ध लगाए। त्यो प्रतिबन्ध लगाउँदा म 66 वर्षको उमेरको व्यक्तिलाई पनि छटपटी भयो कि आफ्नो विचार राख्न नपाउँदा त्यस्तो हुँदो रहेछ भने त्यो जेनजीको जुन उमेर समूह हो नि, त्यो उमेर समूह त आमाको पेटमै मोबाइल लिएर बसेको थियो, आमाको पेटबाट बाहिर निस्किँदा पनि मोबाइल लिएरै निस्केको थियो। अनि पास नै भएपछि उसले ल्यापटप चलाउन थाल्यो। मैले प्रतीकात्मक रूपमा भन्दैछु। अनि जसको जीवनशैली नै कम्प्युटरमा छ, ल्यापटपमा छ, विभिन्न किसिमका चाहिँ अब इन्स्टाग्रामदेखि लिएर अरू चाहिँ टेलिग्रामदेखि लिएर सम्पूर्ण कुरा चाहिँ उनीहरूले त्यसैबाट चाहिँ आफ्नो जीवनलाई ढालेका छन्। उनीहरू चाहिँ त्यसैमा पढ्छन्, त्यसैमा रमाउँछन्, त्यसैमा निदाउँछन्, होइन, खाना बिर्सिन्छन् भने त्यो चिज नपाउँदाखेरि हामीले सुन्छौँ नि, लागु पदार्थ प्रयोग गर्ने व्यक्ति चाहिँ लागु पदार्थ पाएन भने बौलाउँछ भने जस्तै त्यो एक किसिमको भन्नुहुन्छ भने एडिक्ट त होइन, तर के भने सामाजिक सञ्जालमा यति अभ्यस्त कि त्यो भएन भने मलाई त अप्ठ्यारो पर्यो, मलाई त के गरौँ कसो गरौँ भयो भने उनीहरूलाई के भयो भने त्यो त त्यो स्वाभाविक रूपमा स्वतस्फूर्त रूपमा उठेको आन्दोलन थियो त्यो। त्यसलाई मान्छे नमारेको भए त्यसले कुन रूप लिन्थ्यो, यही रूप लिन्थ्यो कि लिँदैन थियो, अर्को मोड लिन्थ्यो कि, त्यो त भन्न सकिँदैन नि। केपी ओलीले 3 बजेतिरै ल सामाजिक सञ्जाल चाहिँ बन्द खुला गरिएको छ भनेर चाहिँ सामाजिक सञ्जाललाई मा नै समाचार दिएर व्यापक गरेको भएदेखि त जेनजीहरू त घर फर्किन्थे। तर के भने उनीहरूको हत्या गरेपछि रातभरिमा अनि कसले त्यो आन्दोलनलाई चाहिँ लिड गर्नुपर्ने हो, कसले हाइज्याक गर्नुपर्ने हो, कसले आफ्नो नेतृत्वमा लिनुपर्ने हो। भोलि पर्सिपल्ट सेनाको प्रमुखसँग चाहिँ कुरा गर्नलाई मुर्गा प्रसाई पुगेको होइन। जेनजीको आन्दोलनमा मुर्गा प्रसाईको के हैसियत छ? उसले हाइज्याक गर्न खोजेको होइन?
अब यो जेनजीहरूले अहिले जसरी प्रत्यक्ष निर्वाचित भनिरहेका छन्, यो हाम्रो सामरिक संरचना, भौगोलिक अवस्था, यी कुराहरूलाई मध्यनजर राखेर यस्ता यो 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 व्यवस्था साँच्चै फाइदाजनक छ त अहिलेको अवस्थामा हाम्रो नेपालको लागि?
बिल्कुल छैन। एउटा कुरा चाहिँ जेनजीहरूले अब कुरा नबुझेको पक्ष के भने, हुन त उनीहरूले चाहिँ संविधान चाहिँदो रहेछ भनेर भनिसके। अब संविधानमा त प्रत्यक्ष कार्यकारीको निर्वाचनको व्यवस्था छैन, त्यसका निमित्त संविधान संशोधन गर्नु पर्यो। मैले पहिले पनि तपाईँहरूसँग एउटा अन्तर्वार्तामा भनेको थिएँ, जेनजीले गल्ती कहाँ गरे भन्दाखेरि जब मन्त्री परिषद अथवा चाहिँ वार्ता चल्दै थियो, बालेन शाहले तपाईँहरू चाहिँ सेनासँग कुरा गर्नुहोस् भनिरहेको थिए, त्यति बेला जेनजीले के गर्नु पर्थ्यो भने जेनजी, प्रधान सेनापति र राष्ट्रपति यी तिनवटा शक्तिको बिचमा चाहिँ लिखित रूपमा सम्झौता हुनुपर्थ्यो। प्रत्यक्ष कार्यकारीको निर्वाचनका निमित्त अन्तरिम संविधानको व्यवस्था हुनुपर्नेछ भन्नु पर्थ्यो। अनि चाहिँ अन्तरिम संविधान बन्थ्यो, त्यसमा कार्यकारी प्रमुखको व्यवस्था हुन्थ्यो, त्यसअनुसार चुनाव हुन्थ्यो, होइन? तर त्यो त भएन। अब अहिले चाहिँ दलहरूले चाहिँ हाम्रो चाहिँ यो गैर संवैधानिक कुरा जुन हामीले उठाइरहेका छौँ यो गैर संवैधानिक हो, हामी चाहिँ अदालतमा जान्छौँ, अदालतबाट हामीले नजित्ने कुरै छैन, किनभने यो चाहिँ कुनै पनि अन्तरिम संविधान नबनेको अवस्थामा अन्तरिम प्रधानमन्त्री कसरी? संविधान पहिले चाहिँ प्रतिनिधि सभा विघटन हुनुपर्थ्यो, अनि कोही पनि कसैलाई पनि नदिने त्यहाँबाट, अनि अन्तरिम चाहिँ अब कार्यवाहक भन्ने त के भन्ने, तर के भने चुनावी एउटा चाहिँ मन्त्री परिषद गठन हुन सक्थ्यो, उनीहरूले भन्दैछन्।
अब यो नाम चाहिँ अन्तरिम सरकार भनिएको छ, यसले जिम्मा पाएको छ चुनावी सरकारको जस्तो, यो नाममा पनि तालमेल मिलिरहेको छैन होइन।
हजुर
प्रत्यक्ष निर्वाचित अघि मैले कुरा जोडिरहेको थिएँ, किन तपाईँले ठिक छैन त भन्नुभयो कि किन ठिक छैन हाम्रो देशको लागि?
हजुर हजुर होइन, प्रत्यक्ष निर्वाचित भयो भने नि एकछिनलाई तपाईँ मानिलिनुहोस्, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा उहाँको कार्यशैलीसँग धेरै मान्छे रुष्ट भए, तर उहाँले त्यसलाई बदल्नु भएन, किनभने उहाँलाई 2/3 करिबको मत थियो। भने एउटा प्रधानमन्त्री चाहिँ एकदम मेजोरिटीमा छ भने त्यसले त सुनवाई गर्दैन, त्यसले केही पनि टेर्दैन भने 5 वर्षको लागि अवसर पाएको व्यक्तिले भोलि जे पनि गर्न सक्छ। र त्यो व्यक्ति चाहिँ एउटा कुरा के बुझ्नुहोस् भने यहाँ इन्डिया छ, यहाँ अमेरिका छ, यहाँ चिन छ, यहाँ रुस छ, यहाँ EU छ, 5वटा शक्ति छन् नेपालमा।
उनीहरूले चाहिँ आफ्नो आफ्नो राष्ट्रपतिका उम्मेदवार बनाउँछन्। 10 अरब 20 अरब एउटा मुलुकलाई चाहिँ नेपालमा एउटा राष्ट्रपति बनाउनलाई खर्च गर्नलाई उनीहरूलाई कुनै समस्या छैन, पैसाको खोलो बग्छ। अनि त्यो पैसाको खोलोमा कुन चाहिँले बाजी मार्छ थाहा छैन, तर के भने जसले मार्छ त्यो पनि विदेशकै उम्मेदवारको रूपमा उसले राष्ट्रपति हुने हो। अनि विदेशी पैसाबाट राष्ट्रपति भएको व्यक्तिले नेपालको हित हेर्छ कि विदेशको हित हेर्छ? कमसेकम संसद भयो भने त त्यो संसदमा सबै विदेशी हुँदैनन्। त्यो बरु के भने 5 वर्षको अवधि दिने हो भने संसदबाट प्रधानमन्त्री नियुक्त गर्ने, उसले विश्वासको मत पाएपछि 5 वर्ष चलाउन नमिल्ने त्यो प्रावधान राखे पनि हुन्छ। त्यही कारण म चाहिँ प्रत्यक्ष कार्यकारी, चाहे त्यो प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस्, त्यसको विरुद्धमा छु।
यो जेनजीहरूले जो मागिरहेका छन्, जो यो माग चाहिँ साँच्चै यो वास्तविक जेनजीहरूको हो कि त पश्चिमाहरूको? यसमा भारत चीन सहमत हुन्छन् कि हुँदैन?
होइन, पश्चिमाहरूको होइन। पश्चिमाहरूको थियो भने उनीहरूले चाहिँ संविधान विघटन गरेर, संविधानलाई चाहिँ भङ्ग गरेर, संविधानलाई चाहिँ अब के भन्ने हटाएर अन्तरिम संविधान बन्नुपर्छ भनिहाल्थ्यो। अन्तरिम संविधानमा प्रत्यक्ष कार्यकारी निर्वाचनको कुरा हुन्थ्यो अनि प्रत्यक्ष कार्यकारी निर्वाचित भइहाल्थ्यो। त्यही कारणले अमेरिकाको इन्ट्रेस्ट यसमा छैन, तर इन्डियाको थियो। जस्तो आन्दोलन गर्ने बेलामा इन्डिया र अमेरिका सँगै थिए, अनि जब यो प्रतिनिधि सभा विघटन गर्ने भन्ने कुरामा पनि उनीहरू सँगै थिए। तर जब संविधान चाहिँ राख्ने कि नराख्ने भन्ने कुरा आयो, त्यसमा अमेरिकाले भन्यो संविधान चाहिन्छ। इन्डिया त हाम्रो संविधानको पहिलेदेखि नै विरोधी, संविधान घोषणा गर्ने बेलामा नै हामीलाई चाहिँ दबाब दिने आएको नगर भनेर, संविधान घोषणा गरेपछि हामीलाई नाकाबन्दी गर्ने के अरे हो इन्डिया, र उसले चाहिँ संविधानलाई भङ्ग गर्न चाहेको थियो होइन, तर अमेरिकाले जित्यो, संविधान लागू छ। त्यस कारणले अमेरिका प्रत्यक्ष कार्यकारीको पक्षमा छ जस्तो तत्काल लाग्दैन। तर के भने अहिले फेरि जेनजीले चाहिँ बारम्बार त्यो चाहिँ प्रत्यक्ष कार्यकारीको निर्वाचन हुनुपर्छ भन्ने जुन माग उठाइराखेको छ, त्यसले गर्दाखेरि चाहिँ फेरि अमेरिकाले आफ्नो चाहिँ बोली फेरेको हो कि भन्ने आशंका गर्न सकिन्छ।
अब जस्तो आज अक्टोबर 5 हो होइन, अक्टोबर 9 मा फेरि भयङ्कर आन्दोलन गर्ने भनेर सामाजिक सञ्जालमा त्यो जेनजीहरूको उद्घोष गरिरहेको देखिन्छ।
हजुर,
यो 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 पुस्तालाई प्रयोग गर्न सजिलो भयो या यिनीहरू साँच्चै बौद्धिक नै छन्, देशको भविष्य यिनीहरूलाई थाहा छ, अवस्था थाहा छ, के के देख्नुहुन्छ यिनीहरूको?
होइन, मैले त फेरि अर्को एकजना व्यक्तिले चाहिँ हामीले जेनजीले आन्दोलन गर्ने भनेर जुन कुरा आएको छ त्यो सही होइन भनेर पनि भनेको पनि मैले सुनेँ, मैले पढेँ होइन। अनि अब उहाँहरूले गर्ने आन्दोलन के का लागि? के अब सुशीला कार्की भएन
प्रत्यक्ष निर्वाचित नभएसम्म आन्दोलन चल्छ भन्ने कुराहरू पनि आइरहेछन्।
के नभएसम्म
प्रत्यक्ष निर्वाचित राष्ट्रपति नभएसम्म आन्दोलन जारी गर्ने, चर्काउने भन्ने कुराहरू पनि छ।
होइन, त्यो त हेर्नु सडकबाट प्रत्यक्ष कार्यकारी आउँदैन। हिजो सुशीला कार्कीलाई चाहिँ अन्तरिम प्रधानमन्त्री बनाए जस्तै अब अन्तरिम राष्ट्रपति, कार्यकारी राष्ट्रपति भनेर चाहिँ त्यो चाहिँ अब त्यो त्यति सहज कुरा होइन होइन। तर के भने अब फेरि एकपटक चाहिँ ठुलो आन्दोलन गरेर उनीहरूले चाहिँ त्रिपक्षीय सहमति गरेर अब तत्काललाई चाहिँ अन्तरिम राष्ट्रपति हो, अन्तरिम प्रधानमन्त्री होइन, अन्तरिम राष्ट्रपति कुनै कार्यकारी हुन्छ भन्न पनि सक्छन्। किनभने नेपालमा चाहिँ अब विदेशीले जे चाहन्छन् त्यो हुने रहेछ भन्ने कुरा देखिसकियो। हामी त प्रयोगशाला हौँ, कहिले प्रधानमन्त्री प्रमुख हुन्छ, कहिले राष्ट्रपति प्रमुख हुन्छ। त्यही हामी चाहिँ त्यो किसिमको नियतिमा बाँच्न विवश रहेछौँ भन्ने कुरा बुझ्नु पर्यो हामीले।
अब दलहरूको अवस्था अहिले यो जेनजी कुनै सङ्गठित पनि छैन भन्दै गर्दाखेरि यिनीहरूले जे जे भने राजनीतिक दलहरूले त्यसलाई स्वीकारिरहेका छन् कि वेट एन्ड सी हेरिरहेका छन् कि चुनावको वातावरण खोजिरहेका छन् कि या फेरि मुठभेडको, कस्तो देख्नुहुन्छ राजनीतिक दलहरूको मनसाय?
हजुर, होइन, यदि निर्धारित मितिमा चुनाव भयो भने दलहरूले जित्ने निश्चित छ। किन भन्नुहुन्छ भने उनीहरूको त गाउँ तह, वडा तह, इकाइ जहाँ पनि सङ्गठन छ, जेनजीको सङ्गठन त छैन। तर उनीहरूले भनेका छन् हामी चाहिँ घरबाट निस्कन दिँदैनौँ दलका नेताहरूलाई, दलका मान्छेलाई होइन। अब त्यो कुरा चाहिँ कति सङ्गठित छन् भन्ने कुरा तपाईँले अघि 3 लाख त सङ्गठित सदस्य छन् भन्ने कुरा पनि तपाईँले गर्नुभयो। अब त्यो सङ्गठनको कुरा चाहिँ आगामी आन्दोलन भनौँ न, जेनजीले नगरे पनि राजावादीले अथवा कुनै शक्तिले तिहार छठ पछाडि आन्दोलन गर्ने कुरा लगभग निश्चित छ, त्यो घोषणा पनि भइसकेको कुरा हो। तर राप्रपा लिङ्गदेनले पनि तिहारपछि आन्दोलन गर्ने भनेर पहिले नै हामीले चाहिँ अब आन्दोलनलाई चाहिँ समाप्त गरेका होइनौँ, सदाका निमित्त हामीले छोडेको होइन, हामीले स्थगित गरेको। अब बर्खा पनि लाग्यो, त्यस पछाडि दसैँ तिहार आउँछ अनि त्यस पछाडि हामी आन्दोलन गर्छौँ भनेकै हो। र अरू पक्षहरू अरू तत्त्वहरू पनि सङ्गठित हुने कुरा त्यो निर्विवाद छ, त्यो एकपटक उनीहरूले प्रयास गर्छन् नै। त्यति बेला जेनजी भर्सेज अब त्यो शक्ति हुन्छ कि अथवा जेनजीले चाहिँ ती सबैलाई बढार्ने गरी चाहिँ हिंसात्मक गतिविधि अगाडि बढाएर जान्छ, त्यो त आन्दोलनकै बेलामा हेर्न पाइन्छ। त्यति बेला सेनाले कसलाई साथ दिन्छ, सशस्त्र प्रहरीले कसलाई साथ दिन्छ, त्यो पनि महत्त्वपूर्ण छ।
यो जेनजी आन्दोलनमा कुनै पनि सुरक्षा निकायले राजनीतिक दललाई, सरकारलाई सहयोग गरेन होइन?
त्यो त देखियो। बरु चाहिँ तिमीहरूलाई हामी सहयोग गर्छौँ, सत्ता छोड भनेर चाहिँ सहयोग गरेको देखियो, तर सत्तामा बसिरहनको लागि चाहिँ सहयोग गरेको देखिएन।
अब यो साँच्चै अहिले राजनीतिक दलहरूले राजाको विषयमा पनि बहस गर्न सकिन्छ भन्ने एउटा पोजिटिभ साइन देखाइरहेको हो कि यो हो के हो? राजासँग सहकार्य भन्ने कुराहरू पनि सुनिरहेको छ कि?
अब चाहिँ जेनजी एउटा शक्तिको रूपमा उदायो। अब दलहरूले मात्रै सहमति गरेर राजा फर्किने भन्दा पनि जेनजी सहित दलहरूले सबैले सहमति गरे भने त राजाले चाहिँ म फर्किन्छु, तर सबैको सहमति हुनु पऱ्यो भनेर चाहिँ भनेको भनेर चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले भनेको भनेर जनआस्थामा एउटा लेखै आयो उहाँको नामबाट, होइन। अनि तर उहाँले चाहिँ दलहरूको चाहिँ सहमति बिना म चाहिँ त्यत्तिकै अब लिगलिग दौड जस्तो गरेर एकदम निर्मल निवासबाट चाहिँ कुद्दै म नारायणहिटीमा आउँदिनँ भन्ने कुरा सुनियो। त्यो त ज्ञानेन्द्र शाहको बुद्धिमत्तापूर्ण कुरा हो, होइन। तर चाहिँ सबै सहमति भयो भने सबैको सहमतिमा चाहिँ अब त्यो अवसर चाहिँ ज्ञानेन्द्र शाहले छोड्ने कुरा आउँदैन,
सबै भन्नाले अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू पनि जोडिन्छन् यसमा
होइन। अन्तर्राष्ट्रिय शक्ति केन्द्रको दबाबमै त दलहरू पनि छन्, जेनजी पनि छ, होइन। त्यही कारण राजाले पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग आफ्नो पहुँच नपुर्याएको होइन। त्यसकारण अब सब एउटा अन्तर्राष्ट्रिय शक्ति भनौँ न, जस्तो खास गरी नेपालमा चाहिँ अमेरिका टाढा छ, टाढा भए पनि ऊ एकदम मास्टर माइन्ड भएर बसेको छ, होइन। अनि अब चिन पनि, अब इन्डिया पनि उत्तिकै नेपालको सन्दर्भमा आफूलाई चाहिँ उत्तरदायी ठानेर कुरा गर्छन्। त्यसले गर्दाखेरि अब अमेरिका, चिन र इन्डिया तिनटै मिल्ने अथवा चिन र इन्डिया मात्रै मिलेर राजा फर्काउने, अब यी विकल्पहरूमा छलफल हुन सक्छ। अब त्यसमा चाहिँ अब राजाको भूमिका, राजाले पनि के भने मलाई ल्याउँछौ भने आउँछु, नत्र भने म कुनै प्रयास गर्दिनँ भनेको भए त्यो त्यति सजिलो कुरा पनि होइन।
जस्तो तपाईँको दृष्टिकोणमा अहिलेको अवस्थामा दल, राज संस्था कुन चाहिँ उत्तम देख्नुहुन्छ?
हजुर, होइन, दलहरूभन्दा, दलका अनेकौँ नेताहरूभन्दा ती नेताले पनि आफूलाई राजै सरह चाहिँ व्यवहार गर्नु पर्यो जनताले भनेको देख्दा एउटा राजा हुनु ठिक छ, तर अरू दल अथवा त्यो दलका नेताहरू तिनीहरूको बोलीचाली, उनीहरूको शैली हेर्दाखेरि एउटा परम्परागत शक्ति हो राज संस्था र राजालाई चाहिँ यदि दलहरूको सहमतिमा पुनर्स्थापना गर्ने कुराको पक्षमा चाहिँ त्यसको विरुद्धमा चाहिँ म छैन, होइन। तर के भने आम सहमति हुन्छ भने कुनै एउटा व्यक्तिले, कुनै एउटा संस्थाले विरोध गरेर पनि केही हुनेवाला छैन। तर के भने अभिभावकीय जिम्मेवारी र कतिले कतिलाई कसलाई मान्छन् भन्दाखेरि चाहिँ बहुसङ्ख्यकले नेताहरूलाई चाहिँ राजा मानिरहनु भन्दा, सयौँ राजा बनाउनु भन्दा एउटै राजा ठिक भन्ने कुरालाई पनि त हामीले चाहिँ ध्यान दिनुपर्छ नि।
हस्, समय र समाजको लागि फणिन्द्र नेपाल सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।